नमस्ते दर्शकवृन्द, तपाईहरुलाई स्वागत छ पीके नेपालमा। पीके नेपाल हेरिरहनुभएका दर्शकवृन्दहरूले पीके नेपाललाई सधैँ साथ दिनुहुन्छ भनेर हामी ढुक्क भएका छौँ। यतिखेर हामी ज्ञानेन्द्र शाहीका जो सिटी स्क्यानको निमित्त वीर हस्पिटल सारिएको छ, हामी वीर हस्पिटल बाहिरबाट तपाईलाई प्रत्यक्ष रूपमा प्रसारण गरिरहेको छौँ र पीके नेपाललाई सब्सक्राइब र सेयर पनि गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। म परमेश्वर खड्का तपाईहरुको माझमा यतिखेर पीके नेपाल लिएर आएको छु। तपाईहरु हेर्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा ज्ञानेन्द्र शाहीका समर्थकहरू बाहिरसम्म भिड राखेर बसेका छन्। यतिखेर तपाईहरुको माझमा हामी पीके नेपाल लिएर प्रत्यक्ष रूपमा बाहिर आएर हेर्न सक्नुहुन्छ तपाईको यहाँ कति भिडभाड छन्। यो हो र यो हस्पिटल हो कि ठमेल बजार जो घोचाघोच गरेर लाइन बसिरहेको छन्। टिकट। सबै व्यक्तिहरू आक्रोशित हुनुहुन्छ।
ल ल ल ल ल ठिक छ, म यहीँ बसिरहेको छु बाहिरै।
यो दसैँको भिडमा यहाँ बसको टिकट पाइँदैन, तर त्योभन्दा नि धेरै भिड छ। तपाईँहरू प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ एउटा हस्पिटलमा कति भिड छ भनेर। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। ज्ञानेन्द्र शाहीजीलाई देख्न सक्नुहुन्छ निर्घात खुसीका सहित। तपाईँले प्रत्यक्ष रूपमा देख्न सक्नुहुनेछ ज्ञानेन्द्र शाहीलाई मरासन्य हुने गरेर पिटिएको छ। हेलमेट दिनु। तपाईँहरू प्रत्यक्ष रूपमा देख्नुहुन्छ ज्ञानेन्द्र शाहीलाई सिटी स्क्यान पछि फेरि ट्रमामै ल्याइँदैछ।
खोलिदिनुहुन्छ। बाहिर चाहिँ एकदम केयर गर्नुहोस् है। हामी सबैले चिनेका मान्छेहरू हिँड्नुहोस् है।
उठाउनुहोस्, उठाउनुहोस्, यहाँ उठाउनुहोस्। धेरैजना चाहिँदैन है, त्यहाँ तिन चारजना मान्छेले मात्रै
कहिलेदेखि तपाईँ हजुर हिजोदेखि क्या आज?
ए भाइ भित्रमा है।
हजुर।
के छ हेर्नु न, म त
यहाँ हल्का है।
एकदम।
एकदम खुसी लाग्यो, मेरो भाइलाई 4 वर्ष पछाडि देख्न पाएँ। परमेश्वर भाइलाई पनि देख्दैछु।
है।
यस्तै बेलामा भेटिने।
एकदम खुसी लाग्यो साथ सपोर्टको लागि। के गर्नु, यहाँ त यस्तै हुन थाल्यो।
त्यही त।
सोध्दै नसोध्दै घटनाहरू घटाउन थाले।
हिजो चितवनको सुनेको थिएँ।
भाइ।
हजुर, तपाईँ गर्नु ल्याउ त मलाई, ल्याउनुहोस्, ल म भइरहेको।
गाडीले चाहिँ हटाउनु भन्छु न।
पर्खनु एकछिन है, त्यो जाँदैछ। एकछिन है, एकछिन है, एक मिनट, एक मिनट है, वेट गर्नुहोस् है, गाडी आउँछ।